पूर्वाञ्चलको पहिलो टेलिभिजन मकालु टेलिभिजनको बिल्कुलै फरक शैलीको एकमात्र कार्यक्रम मकालु ट्यालेन्ट सोको कार्यक्रम प्रस्तोता म विशाल श्रेष्ठको तर्फबाट नमस्कार टक्राउँदै कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। कार्यक्रमको सुरुवातमा कार्यक्रमको सम्बन्धमा केही जानकारी राख्न चाहन्छु। नेपालमा विभिन्न गाउँमा, सहरमा, पहाडमा, तराईमा छरिएर रहेका प्रतिभावान व्यक्तित्वहरूलाई एउटा अवसर प्रदान गर्नको लागि यो कार्यक्रम सुरुवात गरिएको हो। तपाईहरूमा गीत गाउने प्रतिभा, त्यसै गरी डान्स गर्ने प्रतिभा, क्यारिकेचर गर्ने, जनावरको आवाज निकाल्ने, हाँस्य व्यङ्ग्य गर्ने प्रतिभाहरू हुन सक्दछन्। ती प्रतिभाहरूलाई एउटा अवसर प्रदान गर्नको लागि यो कार्यक्रम सुरुवात गरिएको। त्यसैले यदि तपाईँमा यस्तो प्रतिभाहरू छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँमा भएको प्रतिभालाई यस मकालु ट्यालेन्ट सोको माध्यमबाट जनसमक्ष पुर्याउनेछौँ। साथै तपाईँमा एक्स्ट्रा ट्यालेन्ट हुन सक्दछ। एक्स्ट्रा ट्यालेन्टलाई हामीले परिभाषित गर्दाखेरि सामान्य मानिसले गर्न नसक्ने कुराहरू यदि हामी गर्छौँ भने त्यसलाई एक्स्ट्रा ट्यालेन्टको रूपमा लिने गर्दछौँ। यदि तपाईँले सामान्य मानिसले गर्न नसक्ने कुराहरू गर्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँमा भएको प्रतिभालाई यस मकालु ट्यालेन्ट सोको माध्यमबाट जनसमक्ष पुर्याउनेछौँ। र यसको लागि हाम्रो फोन नम्बर छ 9842040343। तपाईँहरूले यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हामी तपाईँमा भएको प्रतिभालाई यस ट्यालेन्ट सोको माध्यमबाट जनसमक्ष पुर्याउनेछौँ। र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु प्रतिभावान व्यक्तित्वलाई स्वागत गर्दै। तपाईँलाई स्वागत छ यस मकालु ट्यालेन्ट सो कार्यक्रममा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यस मकालु ट्यालेन्ट सो कार्यक्रममा आफूमा भएको कुन चाहिँ प्रतिभालाई देखाउनको लागि आउनुभएको?
म चाहिँ के भन्दा नि करेन्ट सम्बन्धी विगत हामी कमसेकम 20 वर्ष 22 वर्षदेखि यो करेन्टकै काम गरेर चाहिँ होइन अगाडि बढ्दै आइरहेको छु। र आज म यो नेपालभरि जस मकालु टेलिभिजनको मार्फतबाट एउटा सामान्य मान्छेले गर्न नसक्ने एउटा करेन्टको सो हामी आफ्नो जिउमा करेन्ट ल्याएर अनि बत्ती बाल्ने र एउटा पङ्खा छ यहाँनिर, पङ्खामा औँला छिराउने भन्ने हामी काम गर्न देखाउन गइरहेका छौँ होइन।
भनेपछि तपाईँ करेन्टसँग खेल्नुहुन्छ होइन? दर्शकहरू, हामी सामान्यतया करेन्टदेखि डराउँछौँ किनभने करेन्टले हाम्रो ज्यान पनि लिन सक्दछ। तर उहाँको भनाइअनुसार उहाँ विगत 20 वर्षदेखि करेन्टसँग खेल्दै हुनुहुन्छ र आज पनि यो करेन्टसँग उहाँ खेल्नुहुन्छ भन्नुभएको छ। अनि यो करेन्टमा कति चाहिँ भोल्टको करेन्ट छ त?
यो करेन्टमा हाम्रो 220 भोल्टको करेन्ट छ।
220 भोल्टको करेन्ट छ। अनि यो करेन्टमा तपाईँ कसरी चाहिँ जानुहुन्छ, कसरी करेन्टसँग खेल्नुहुन्छ त?
हामीले के गर्छौँ भने नाङ्गो जिउ, खाली खुट्टा नाङ्गो जिउ होइन गएर त्यहाँ हामी करेन्टमा सुत्ने हो, खेल्ने हो होइन, अनि त्यही गर्ने हो।
भनेपछि तपाईँ 220 भोल्टको करेन्टमा चाहिँ नाङ्गो खुट्टा जानुहुन्छ र करेन्टसँग खेल्नुहुन्छ। दर्शकहरू, यो एक्स्ट्रा ट्यालेन्टको रूपमा हामी दिन सक्दछौँ। अब अहिले हामी हेर्न बाँकी नै छ, तर कृपया यसलाई प्रयोग घरमा नगरिदिनु होला, किनभने उहाँले विगत 20 वर्षदेखि आफू करेन्टसँग खेल्दै त्यसैसँग सम्बन्धित काम गर्दै आउनुभएको छ र प्राविधिक र विज्ञको निरीक्षणमा यो कार्यहरू भइरहेको हुनाले तपाईँहरूले कृपया यसलाई घरमा प्रयोग नगरिदिनु होला। र हामी अगाडि बढाउन गइरहेको छौँ। तर त्योभन्दा अगाडि तपाईँले हाम्रो दर्शकहरूलाई आफ्नो परिचय दिनुहुन्छ कि?
मेरो नाम प्रकाश साह हो। म यी विराटनगरमै जन्मेको हुर्केको, वार्ड नम्बर 19मा। अहिले म एसी फ्रिज मेन्टेनेन्सको कामहरू गर्छौँ।
भनेपछि प्रकाशजी, तपाईँ अहिले एसी र फ्रिजहरूलाई मेन्टेन गर्ने कामहरू गर्दै हुनुहुन्छ होइन? तपाईँलाई हामी कसरी जान्छौँ, हामी अलिकता अगाडि बढौँ कि यो हाम्रो दर्शकहरूलाई पनि मनमा उत्सुकता भइरहेको होला कि करेन्टसँग खेल्ने, नाङ्गो खुट्टाले 220 भोल्टको करेन्टमा टेक्ने कसरी के होला भन्ने उत्सुकता भइरहेको होला होइन? हामी दर्शकहरूको उत्सुकतालाई पनि पूर्ण गर्नेछौँ, हामी देखाइदिनेछौँ। तर त्योभन्दा अगाडि हामी सामान्य तयारी गर्नेछौँ। दर्शकहरू, हाम्रो प्रकाशजी रेडी भइसक्नु भएको छ। उहाँ खाली खुट्टा हुनुहुन्छ र उहाँ नाङ्गो जिउ पनि हुनुहुन्छ। र प्रकाशजी, एकपल्ट हाम्रो दर्शकहरूलाई यो के हो, यहाँ बल छ, त्यसपछि यो यहाँ तपाईँले करेन्ट 200 भोल्ट 20 भोल्टको भन्नुभयो होइन, यो के हो कसो, एकपल्ट सामान्य जानकारी दिनुहुन्छ कि?
हजुर, यो यहाँनिर हाम्रो 220 भोल्ट छ होइन त। यो तपाईँको फलामकै हो यो, त्यसमा 220 कुदेको छ। र हामी 5-7वटा 200 वाटको बत्ती, 10-12वटा चाहिँ 100 वाटको बत्ती अनि 500 वाटको तपाईँलाई 3टा हेलोजिन बल्ब यहाँ बालेर तपाईँलाई करेन्ट छ भनेर देखाउँछु। र त्यो देखाउँदा देखाउँदै हामीले त्यो करेन्टमा जाने हो, खाली खुट्टा जाने हो र हामी त्यहाँ सुत्ने हो र अलिकति खेलेर पनि देखाउने हो होइन, त्यही गर्ने हो।
भनेपछि प्रकाशजी, तपाईँले भन्नुभयो यहाँ चाहिँ चारैतिर बलै बल छ, दर्शकहरू हेरौँ यहाँ चारैतिर बल छ, त्यसै गरी हेलोजिन लाइट पनि छ यहाँ होइन, यो सबै छ र उहाँसँग चाहिँ उहाँले यसमा चाहिँ खेल्नुहुन्छ भन्नुभएको छ। तर प्रकाशजी, पहिला सुरुमा यहाँ करेन्ट छ छैन भन्ने कुरा हामीले कसरी उ गर्ने, यसलाई चाहिँ हामी चेक गरौँ न, हाम्रो दर्शकहरूलाई मनमा खलदली भइरहेको होला होइन। हुन्छ प्रकाशजी, तपाईँ तयार हुनुहुन्छ? म चाहिँ अलिक साइड लाग्छु है, मलाई विशेष गरेर करेन्टदेखि डर लाग्ने भएको हुनाले, तर पनि एकपल्ट दर्शकहरूलाई देखाउनुको लागि म यो टेस्टरले चाहिँ यहाँ करेन्ट छ छैन भन्ने कुरा चाहिँ चेक गर्न गइरहेको छु। दर्शकहरू, हामीले यहाँ देखिरहेको छौँ यहाँ इन्डिकेटरमा बलिरहेको छ, अर्थात् यहाँ करेन्ट छ भन्ने कुरा प्रष्ट हुन्छ। यसबाट पनि दर्शकहरू म चेक गर्न गइरहेको छु, यसबाट यहाँ बत्तीहरू बल्नेछ। दर्शकहरू, हामीले देखिरहेको छौँ कि यहाँ छुएपछि यहाँबाट बलहरू बलिरहेको छ, अर्थात् यहाँ करेन्ट रहेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। अब यसलाई प्रकाशजीले खेल्न गइरहेको हुनुहुन्छ, उहाँ खाली खुट्टा हुनुहुन्छ र उहाँ नाङ्गो जिउमा पनि हुनुहुन्छ, उहाँ यसलाई अगाडि बढाउन गइरहेको हुन्छ। प्रकाशजी प्लिज सुरु गरौँ है त। दर्शकहरू, हामीले हेरिरहेको छौँ कि हाम्रो प्रकाशजीले विशेष गरेर यो करेन्ट जहाँबाट यत्रो करेन्ट 220 भोल्टको करेन्ट छ त्यहाँ उहाँ सुतिराख्नु भएको छ, उहाँ खाली खुट्टा हुनुहुन्छ र उहाँले सम्पूर्ण बत्तीहरू पनि बालेर देखाउनु भएको छ। मलाई लाग्छ अवश्य पनि उहाँको जिउमा पनि करेन्ट होला। म एकपल्ट टेस्टरले उहाँको जिउमा करेन्ट छ कि छैन भन्ने कुरालाई चेक गर्न गइरहेको छु। दर्शकहरू, हामीले देखिरहेको छौँ कि उहाँको जिउबाट यहाँ करेन्ट आइरहेको छ, टेस्टरमा इन्डिकेटर बलिरहेको छ, अर्थात् यहाँ करेन्ट छ भन्ने कुरा प्रमाणित हुन्छ। यसै गरी हामी खुट्टामा पनि हेर्न सक्छौँ कि यहाँ पनि करेन्ट छ, उहाँको जिउमा सम्पूर्ण शरीरमा चाहिँ बलिरहेको छ, अर्थात् उहाँले करेन्टसँग खेलिराख्नु भएको छ आरामसँगले। उहाँको यो 20 वर्षको निकै लामो अनुभवपछि र यो विशेष प्राविधिक र विज्ञको निरीक्षणमा यो कार्यहरू भइरहेको हुनाले दर्शकहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु, कृपया आफ्नो घरमा यो प्रयोग नगरिदिनु होला, किनभने उहाँको लामो समयको अनुभव र उहाँको यो विज्ञको निरीक्षणमा भएको हुनाले हामीले प्रकाशजीको एक्स्ट्रा ट्यालेन्ट देख्न सकिरहेका छौँ।
प्रकाशजी, एकदम तपाईँमा रहेको एक्स्ट्रा ट्यालेन्ट देखिरहेका छौँ हामीले। दर्शकहरू, यस्तै गरेर नेपालभरि भएका विभिन्न एक्स्ट्रा ट्यालेन्टहरूलाई जुन सामान्य मानिसले गर्न सक्दैनौँ, जुन कुरा सामान्य मानिसले गर्न नसक्ने कुराहरू यदि हामी गर्छौँ भने यसलाई हामी एक्स्ट्रा ट्यालेन्टको रूपमा लिन सक्दछौँ। जसरी अहिले प्रकाशजीले देखाइराख्नु भएको छ कि 220 भोल्टको करेन्ट भएको ठाउँमा उहाँ खाली खुट्टा हुनुहुन्छ, यसै गरी माथि नाङ्गोज्यू हुनुहुन्छ र उहाँले करेन्टसँग खेलिसक्नु भएको छ। दर्शकहरू, अघि हामीले प्रकाशजीले चाहिँ नाङ्गो खुट्टाले हाम्रो करेन्टमा बसेको देखिसकेका छौँ। अहिले गएर उहाँले नाङ्गो जिउमा हुनुहुन्छ उहाँ र उहाँले अहिले करेन्टको गिटार बजाउँदै हुनुहुन्छ। दर्शकहरू, तपाईँहरूले हेरिराख्नु भएको छ कि उहाँले चारैतिर फर्किएर करेन्टको गिटार बजाइराख्नु भएको छ। उहाँको यो बडीमा फलाम छ र उहाँ त्यसबाट चाहिँ करेन्ट निकालेर यहाँ हाम्रो बलहरू पनि बलिरहेको दर्शकहरू हामीले देखिरहेको छौँ। हामीले यसलाई एक्स्ट्रा ट्यालेन्टको रूपमा परिभाषित गर्न सक्दछौँ। हामी करेन्टदेखि डराउँछौँ, करेन्ट छुन पनि डराउँछौँ। म आफैलाई पनि करेन्टदेखि डर लाग्छ र करेन्टले मान्छेको ज्यान पनि लिन्छ। तर यहाँ देखिरहेको छौँ कि उहाँ नाङ्गो खुट्टा हुनुहुन्छ र माथि उहाँले लुगा लाउनु भएको छैन र उहाँले करेन्टसँग खेलिराख्नु भएको छ। उहाँ करेन्टमा बस्ने, करेन्टमा हिँड्ने, करेन्टमा सुत्ने मात्र होइन, करेन्टमा सुतेर र उहाँले गिटार पनि बजाइराख्नु भएको छ। यो हाम्रो अवश्य पनि यो हाम्रो नेपालको लागि एक किसिमको एक्स्ट्रा ट्यालेन्टको रूपमा हामी लिन सक्दछौँ। र तपाईँहरूमा पनि यस्तो एक्स्ट्रा ट्यालेन्ट जुन सामान्य मानिसले गर्न नसक्ने एक्स्ट्रा ट्यालेन्टहरू छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँमा भएको ट्यालेन्टलाई यस मकालु ट्यालेन्ट सोको माध्यमबाट नेपालको जनसमक्ष पुर्याउनेछौँ। र यस्तै यस्तै तपाईँहरूको एक्स्ट्रा ट्यालेन्ट प्रतिभालाई प्रस्फुटन गर्नको लागि नै यो कार्यक्रम सुरुवात गरिएको हो, मकालु ट्यालेन्ट सो। हजुर, हामीले त्यसकारण यस कार्यक्रमलाई बिल्कुलै फरक प्रकृतिको, बिल्कुलै फरक शैलीको कार्यक्रम भन्न सक्दछौँ कि यस कार्यक्रममा सामान्य मानिसले गर्न नसक्ने कुराहरू जुनसुकै उमेर समूहकोले गर्न सक्नुहुनेछ। र यहाँले प्रकाशजीले देखाइराख्नु भएको छ कि उहाँले करेन्टसँग खेल्दै हुनुहुन्छ र करेन्टमा खाली खुट्टाले हिँडिराख्नु भएको छ र यसको गिटार पनि बजाइराख्नु भएको छ। दर्शकहरू, अब बेला भएको छ सानो व्यापारिक विश्रामको, कतै नजानु होला, हामी आउनेछौँ। सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु पूर्वाञ्चलको पहिलो टेलिभिजनको बिल्कुलै फरक शैलीको एकमात्र कार्यक्रम मकालु ट्यालेन्ट सोमा। दर्शकहरू, हामीले हेरिसक्यौँ कि प्रकाशजीले करेन्टमा टेक्नुभयो, करेन्टमा सुत्नुभयो र करेन्टमा गिटार पनि बजाउनु भयो। र अघि प्रकाशजी भन्दै हुनुहुन्थ्यो यो पङ्खामा के औँला छिराउने भन्दै हुन्थ्यो, यसलाई के कसरी गर्ने हो, हाम्रो दर्शकहरूलाई अलिकता जानकारी दिनुहुन्छ कि?
करेन्टमा चाहिँ हामी हिँडेर देखायौँ, गिटार पनि बजाएर देखायौँ। अब चाहिँ हामीले के गर्नु गरेको छौँ भने करेन्टमै पङ्खा राखेर, जबकि साधारण मान्छेको अलिकति हात छिर्दाखेरि त्यसको हात काटेर औँला काटेर जान्छ, र म करेन्टमा पङ्खा राखेर चाहिँ औँला छिराउँछु, खालि नाङ्गो पङ्खामा औँला छिराउनेछु,
प्रकाशजीले भन्दै हुनुहुन्छ कि यो करेन्टमाथि नै पङ्खा राखिने र पङ्खामा उहाँले सामान्यतया घुमेको पङ्खामा हामी हात छिराउँदाखेरि हाम्रो हात काट्न सक्दछ, तर उहाँले घुमेको पङ्खामा हाम्रो औँला छिराउनु हुनेछ। र उहाँले यो जुन गरिराख्नु भएको छ, कृपया म पुनः अनुरोध गर्न चाहन्छु यसलाई घरमा ट्राई नगर्नुहोला, किनभने यो विज्ञ र प्राविधिकको निरीक्षण र अवलोकनमा भइरहेको छ। र प्रकाशजी, हामी सुरु गरौँ है त। फ्यानमा पूर्ण रूपमा करेन्ट रहेको छ, उहाँले देखाइराख्नु भएको छ र यसको माध्यमबाट बलहरू पनि बलिरहेको छ। घुमिरहेको पङ्खामा औँला छिराउने भनेर हामी त्यो पनि हजुरहरूलाई देखाउन गइरहेको छौँ। प्रकाशजी, अब हामी के गर्ने अरे?
औँला छिराउनेछौँ।
औँला छिराउने छौँ होइन त? त्यसो भने हामी सुरु गरौँ है त। दर्शकहरू, हामीले हेरिरहेको छौँ कि पङ्खा घुमिरहेको छ र पङ्खामा अघि करेन्ट आएको पनि हामीले देखिसकेको छौँ। प्रकाशजी, एकपल्ट यो घुमिरहेको पङ्खामा करेन्ट भएको देखाइदिनुहोस् न।
दर्शकहरू, हामीले देखिरहेको छौँ र घुमिरहेको पङ्खामा करेन्ट छ, किनकि यो पङ्खा नै हामीले करेन्टमाथि राखेको छौँ र उहाँले भन्नुभएको छ कि यो घुमिरहेको पङ्खामा उहाँले औँला छिराउनु हुनेछ। औँला छिराउँदाखेरि हामीलाई डर लाग्छ र हाम्रो औँला काट्ने पनि गर्छ घुमिरहेको पङ्खामा छिराउँदाखेरि। तर यहाँ प्रकाशजी तयार हुनुहुन्छ, जो 20 वर्षदेखि यस इलेक्ट्रिकल लाइनमा हुनुहुन्छ र उहाँको अनुभव र निरन्तर प्रयासपछि उहाँले यो गर्न सफल हुनुभएको छ। यो उहाँको हामी एक्स्ट्रा ट्यालेन्टलाई मान्नै पर्ने हुन्छ। प्रकाशजी, अब औँला छिराएर पनि हामी हेरौँ है त। दर्शकहरू, उहाँको यो औँला हामीले देखिरहेको छौँ। यो औँला चाहिँ उहाँले छिराउन गइराख्नु भएको छ घुमिरहेको पङ्खामा, जुन पङ्खामा पूर्ण रूपमा करेन्ट रहेको छ। यहाँ आवाज आएको छ, तर उहाँको औँला हामी देखिरहेको छौँ सकुशल छ, केही पनि भएको छैन र उहाँले पुनः छिराउन गइराख्नु भएको छ। यहाँ पङ्खामा उहाँले औँला छिराउँदाखेरि आवाज आइरहेको छ, तर उहाँको औँलालाई केही पनि भइरहेको छैन। हामीलाई यो घुमिरहेको पङ्खामा हामी छेउमा पनि औँला लान चाहँदैनौँ, किनभने हाम्रो औँला काट्ने सम्भावना हुन्छ र हामीलाई डर हुन्छ, हामी लान चाहँदैनौँ। तर उहाँले घुमिरहेको पङ्खामा औँला लानुभएको छ र उहाँको औँलालाई केही पनि भएको छैन। यो पङ्खा जुन पङ्खामा पूर्ण रूपमा करेन्ट रहेको छ र उहाँले पुनः लिँदै हुनुहुन्छ। दर्शकहरू, हामीले हेरिहाल्यौँ कि उहाँले प्रकाशजीले यत्रो 220 भोल्टको करेन्टमा उहाँले खाली खुट्टा हिँड्नुभयो र उहाँले यहाँ यसमा सुत्नु पनि भयो नाङ्गो जिउमा र साथै उहाँले अहिले गिटार पनि बजाएर देखाउनु भयो, करेन्टको गिटार, र यो घुमिरहेको पङ्खा जहाँ करेन्ट थियो त्यसमा औँला पनि छिराएर देखाउनु भयो। र यस सम्बन्धमा हामी सामान्य जानकारी लिनको लागि प्रकाशजीसँग कुराकानी गर्न गइरहेको छौँ। प्रकाशजी, यो सुरुवात गर्ने क्रम चाहिँ कसरी भयो? तपाईँले अघि भन्नुभयो कि आफ्नो परिचय दिने क्रममा 20 वर्षदेखि तपाईँ यस इलेक्ट्रिकल लाइनमा हुनुहुन्छ, तर इलेक्ट्रिकल लाइनमा त थुप्रै व्यक्तिहरू प्राविधिकको रूपमा लागिरहेका हुन्छन्, तर यो गर्ने कुरा चाहिँ तपाईँमा कसरी आयो, यसको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी दिनुहुन्छ कि?
सबैभन्दा पहिले त मकालु टेलिभिजनलाई होइन हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो लुकिरहेको ट्यालेन्टलाई मकालु ट्यालेन्टसिप सो देखाबाट हामीलाई चाहिँ हाम्रो ट्यालेन्टलाई देखाउन सक्नुभयो र हामी पनि सक्षम भयो देखाउनलाई। त्यसमा धेरै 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 धन्यवाद दिन चाहन्छु। कुरा चाहिँ के छ भन्दाखेरि म थुप्रै सानैदेखिकै लाइनको काम, पहिला त हामी सुरु सुरुमा सानोतिनो वायरिङ सायरिङ यताउति गरेर लाइनको साधारण कामहरू गर्थ्यौँ। गर्दै जाँदा हामीले ठुल्ठुलो कामहरू पनि गऱ्यौँ। फ्याक्ट्रीको इन्डस्ट्रियलको सबै कामहरू, प्यानल बोर्ड सम्बन्धी 200 HP मोटरहरू होइन, ठुल्ठुलो प्यानलहरू, त्यति गर्दा गर्दै गर्दा र साधारण करेन्टहरू मलाई चाहिँ लाग्ने गर्थ्यो। साधारण करेन्टको अनुभव मैले खाएको छु। त्यो हुँदाखेरि करेन्ट यस्तो रहेछ भन्ने कुरा मलाई जानकारी भयो। यसरी करेन्ट लाग्छ, यस्तो करेन्ट हुन्छ, कतिसम्म हाम्रो सहने क्षमता छ। त्यो गर्दै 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 जाँदाखेरि हामीले हाम्रो जिउमा धेरै करेन्ट खाइसकेका छौँ। र हामीले के सोच्यौँ भने जब करेन्ट हामी बाहिर यसरी खान सक्छौँ भने पक्कै नै हामी ट्यालेन्ट सोमा गएर यसलाई प्रत्यक्ष रूपले देखाउन सक्नेछौँ भनेर विश्वास लाग्यो मलाई। आफूमा विश्वास भएपछि होइन, त्यसपछि हामी विशालजीलाई फोन गऱ्यौँ। ट्यालेन्ट सो देखेर विशालजीलाई फोन गऱ्यौँ। फोन गरेपछि विशालजीसँग हाम्रो कन्ट्याक्ट भयो। ल त प्रकाशजी, के के सहयोग चाहिन्छ हामी तपाईँलाई सहयोग गर्नेछौँ र कसरी हुन्छ, ल ठिक छ तपाईँ ट्यालेन्ट सोमा आउनुहोस्, एकचोटि देखाउनु पऱ्यो। त्यस हिसाबले हामीले ट्यालेन्ट सोमा आएर चाहिँ आफ्नो ट्यालेन्ट देखाएको हो। र अहिले म एसीको टेक्निसियन पनि हो, एसी फ्रिजहरूको टेक्निसियन पनि हो।
प्रकाशजीबाट सुनिहाल्यौँ कि उहाँले सानैदेखि नै करेन्टको काम गर्नुभएको र त्यस कारणले गर्दाखेरि करेन्टसँग खेल्दा खेल्दै उहाँले धेरैपल्ट करेन्ट पनि खाइसक्नु भएको छ र उहाँलाई करेन्ट खाँदा खाँदा चाहिँ होइन प्रकाशजी, करेन्ट खाँदा खाँदा अब यति करेन्ट चाहिँ आफ्नो जिउले बेहोर्न सक्छ भन्ने पनि उहाँलाई अनुभूति भएको हुनाले उहाँले यो सोचको आधारमा यो करेन्टसँग खेल्ने, करेन्टमा सुत्ने, करेन्टमा हिँड्ने कार्यहरू गर्नुभएको छ। र दर्शकहरूलाई त्यस कारणले म भन्न चाहन्छु, यो उहाँको 20 वर्षको लामो अनुभव र करेन्टसँगको खेल्दा खेल्दैको अनुभव र विशेष प्राविधिक र दक्ष विज्ञहरूको निरीक्षणमा यो कार्य भइरहेको हुनाले तपाईँले करेन्टसँग खेल्ने काम घरमा नगरिदिनु होला र साथै पङ्खामा औँला छिराउने कार्य पनि नगरिदिनु होला भनेर जानकारीका साथै अनुरोध पनि गर्न चाहन्छु, किनभने यो रिक्सी काम हो र यही रिक्सी काम भएको हुनाले नै यसलाई हामी एक्स्ट्रा ट्यालेन्टको रूपमा लिन सक्दछौँ र यो सामान्य मानिसले गर्न सक्दैन, जससँग लामो अनुभव छ र टेक्निकल नलेज भएकोले मात्र यो गर्न सक्ने भएको हुनाले यसलाई हामीले एक्स्ट्रा ट्यालेन्टको रूपमा लिन सक्दछौँ। हजुर, तपाईँहरूमा पनि यस्तो एक्स्ट्रा ट्यालेन्ट हुन सक्दछन् जुन सामान्य मानिसले गर्न नसक्ने। यदि तपाईँहरूमा यस्तो एक्स्ट्रा ट्यालेन्ट छ भने हामीलाई सम्पर्क गर्नुहोला। यसको लागि हाम्रो फोन नम्बर छ 9842040343। साथै तपाईँमा डान्स गर्ने, गीत गाउने, क्यारिकेचर गर्ने, जनावरको आवाज निकाल्ने प्रतिभाहरू छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँमा भएको प्रतिभालाई यस मकालु ट्यालेन्ट सोको माध्यमबाट नेपालको जनसमक्ष पुर्याउनेछौँ। र प्रकाशजी, तपाईँ आइदिनु भयो र हाम्रो जनसमक्ष यो यस्तो करेन्टसँग खेल्ने रिक्सी गेम गरिदिनु भयो, यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँमा भएको यो एक्स्ट्रा ट्यालेन्टलाई प्लिज निरन्तरता दिनुहोला। हस् त, धन्यवाद है त प्रकाशजी। हजुर दर्शकहरू, हामीले प्रकाशजीको एक्स्ट्रा ट्यालेन्ट हेऱ्यौँ र यो नेपालमा भएको एक्स्ट्रा ट्यालेन्ट साथै गीत गाउने, क्यारिकेचर गर्ने, डान्स गर्ने, जनावरको आवाज निकाल्ने ट्यालेन्टहरूलाई एउटा अवसर प्रदान गर्नको लागि सुरुवात गरिएको कार्यक्रमको नाम हो मकालु ट्यालेन्ट सो। र यो ट्यालेन्ट सोमा तपाईँहरू कुनै पनि उमेर समूहको हुन सक्नुहुन्छ, बालबालिका, युवा युवती, वृद्ध, कुनै पनि उमेर समूहकोले यदि तपाईँमा ट्यालेन्ट छ भने आउनुहोस्, हामी तपाईँहरूको ट्यालेन्टलाई यस मकालु ट्यालेन्ट सोको माध्यमबाट जनसमक्ष पुर्याउनेछौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतर्फ आइपुगेको छौँ र यस कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक साथीलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आफ्नो एक्स्ट्रा ट्यालेन्ट प्रयोग गर्नुहुने प्रकाशजीलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमका प्रस्तोता विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्ते।